हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel। फेरि पनि स्वागत छ हजुरहरूलाई चाहिँ मेरो च्यानलमा। अनि किन चाहिँ लिएर आउँदैछु, म चाहिँ दिनदिनै दिनदिनै मिनी भ्लग बनाउँदैछु होइन। मिनी भ्लग हेर्नु भयो, मेरो मिनी भ्लग चाहिँ सबै युट्युबमा होइन, टिकटकमा आइरहेको छ होइन। अनि आज चाहिँ म भ्लग नै बनाउँदैछु। अनि आजको भ्लग चाहिँ के हो भने आज चाहिँ लास्ट डे नै भनौँ न, अब स्कुलमा बोलाउनु भएको छ आज। सो त्यसैको लागि चाहिँ भनेर चाहिँ अब लास्ट डे के के हुन्छ हेर्दै जानु होला, के के हुन्छ होला त्यसैको भिडियो क्याप्चर गर्छु। ओके साथीहरू, हेर्दै जानु होला। अनि आज चाहिँ सबैजना आउनुहुन्छ हुन थाहा छैन मेरा साथीहरू, म चाहिँ जाँदैछु, एक्लै भएँ नि। यो चाहिँ हाम्रो शुक्रबारको बजार हो ल साथीहरू। यता भनेको चाहिँ सुर्ती पाउने, यता सब्जी भन्ने, उता पर चाहिँ लुगा कपडाको पसल भने हाम्रो स्कुल। यहाँ हुनुहुन्छ अनि हाम्रा मित्रजनहरू।
यता आऊ।
कालु पानु यता पानु
चेपा हेर्देऊ चेपा। हेर चेपालाई हेर। कहाँ हिँडेको तिमी?
यता आऊ, ओ यहाँ यता हेर।
यता हेर्देऊ अरे हौ।
पानु कहाँ हिँडेको? आमै डर्ने भयो नि, आ त लामो बाउलाको किनिदिनु अब।
बाई गरिदेऊ बाई।
उपहारको स्वरूपमा
राम्रो राम्रो दिइहाल्छु त, खालि काम पाएन म चाहिँ।
काम पाएन, यो त उयोमा हो नि त। स्वागत है आपको, स्वागत है।
नमस्ते, हामी चाहिँ यहाँ स्कुललाई मायाको चिनो दिनको लागि।
मायाको चिनो नि भनेर लेखेन है।
म पैसा गर्दैछु। उ त्यो किन्नु आएको हामी पानस। हाम्रो दाइ ए हाम्रो सर त्यहाँ के काउन्ट गर्दै हुनुहुन्छ, काउन्ट हो कि
सरले भरे हिसाब गर्दै लिनुपर्ने हो नि त। अनि
म चाहिँ
दिनुहुन्छ होला नि त।
दुईटा हो नि
2700 हालिदिँदा हुन्छ होला।
खै मान्छे नि हाम्रो गिफ्ट प्याकिङ भइसकेको छ। सानो ओए वर्ल्ड कपको ट्रफी जस्तो छ त। वर्ल्ड कपको ट्रफी सर, वर्ल्ड कपको ट्रफी जस्तो छ त।
ट्रफी नै हो। झोलै ल्याउनुपर्छ एउटा
झोल
दामी दामी
हामी जान्छौँ तल गएर।
के चाहेको हो यस्तो?
म्याङ्गोस म्याङ्गोस म्याङ्गोस।
म्याङ्गो।
म्याङ्गोज।
सरको सङ्गतले यो चाहिँ सर इङ्ग्लिस पढ्नुभयो कि अनि
200को 3 किलो, 200को 3 किलो।
मलाई लगाइराख्नु ल।
आँप 200को कति अरे 3 किलो अरे।
भाइरल चाहिँ नबनाऊ है।
बाहिर
200मा 3 किलो, 200को
हाम्रो जितपुरमा भाइरल अङ्कल आउनु भएछ।
आयो आयो मालदा आयो आयो 200को 3 केजी आयो
200को 3 किलो।
आयो आउनुहोस् आउनुहोस् आउनुहोस्।
लानबाट ल्याएको भर्खरै।
तर यो लानको अस्ति लानको भनेर के भन्छ र, नछिपेको त्यस्तै थियो
नचिपेको
हामीले लगेको नि। तर अलिक
नचिपेको त
200को 3 किलो, 200को 3।
भर्खरको हुनुहुन्थ्यो। यो कहाँको आँप अरे?
लाहानको आँप आयो, 200मा 3 किलो।
लानको आउँदा म घरको आँप देखिरहेको छु।
वा मूलघाटको देख्छ, काटेर हेर्नु त मूलघाटकोमा किरा हुन्छ, किरा हुँदैन। काटेर हेर्दा
भित्र लान छ कि के आएको नि?
किन यसरी, किन यसरी?
केजी लाँदा चाहिँ
हजुर 100 रुपियाँ किलो, 200को 3 किलो, 80 रुपियाँ किलो।
मैले अस्ति कस्तो खाएको थिएँ, खानु छान न।
म त झन् किनेर नखाने मान्छे।
हजुर
200को 3।
अन्त नि तल साथीहरूसँग बसेर आयो आयो आयो
यो 80 रुपियाँ किलो, 200को 3 किलो। यो सबै हो 200को 3 किलो।
मिठो छ नि।
गुलियो गुलियो गुलियो। लो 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 लो, 200मा 3 किलो सक्यो है।
सर कालो हुनुभयो रे यहाँ घामले डढेर।
कालो भएन घाम भयो।
सक्यो सक्यो, 200मा 3 किलो, 100मा 2 किलो।
सबै गिला गिला हाल्यो।
यिनीहरू चाहिँ एकजना
फेरि आधी आधी भन्छ यसले यस्तो त बोला बोलाउनु भयो के नि जान्दैन यिनीहरूले।
लु बोला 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 बोला।
लानको आँप खानुहोस्, मोटाउनुहोस्।
झन्
लानको आँप खानुहोस्।
हामी चाहिँ लाग्यौँ स्कुलतर्फ। म भन्छु, भन्नु अहिले के भन्नु खोज्नु हो?
लानको आँप खाने हो भर्ताने हो।
बिहा गरेर जान लागे जत्तिकै गर्छु।
म त जान्छु त आन्टी, आन्टी म जान्छु त, मेरो बिहेमा आउनु नि।
बिहे गरेको मान्छे नि
म आइहाल्छु। चिमार्छु, हामी चिमार्छु, तपाईँ आँसु निकाल्नु।
रुँदा रुँदै फेरि आन्टी, रुँदा रुँदै।
भन्दै थियो गाडीमा भेटाइरहेको थिएँ।
हजुर।
गाडीमा एउटी जाँदै थियो, कहाँ हिँडेको तिमी?
हेर्दैछ अब त्यस्तो भन्यो भने अर्को छुट्टै हुन्छ क्या त्यो।
खाऊ खाऊ खाऊ। यता निमोनिया हुन लागेको मान्छे।
त्यो पनि अमिलो काट्दा दियो क्या।
बसाइ पुगेको अनि।
उही खाँदिनँ होला।
खाऊ न, गुलियो छ। अङ्कल भन्नु न, अघि मिनी भ्लगमा के के भन्नुहुन्थ्यो? हो क्यामेरा।
पर आउँदै हुनुहुन्छ। यो चाहिँ म 12 क्लाससम्म पढेको स्कुल हो। साथीहरू, गाइजहरू, गाइजहरू, मेरो मिनी ऊ पर आउँदै हुनुहुन्छ गाइजहरू।
खाम न, हामी खाँदैछु, खाँदैछौँ। के भन्नु न।
नाम चाहिँ आएन, खाना चाहिँ खाँदैछ।
आलु चप।
उसलाई थाहा छ।
भयो।
हामी पनि पछाडि आइहाल्छौँ। दाइ चिन्ता नगर्नु।
तिमी चाहिँ छुट्यौ त, आऊ न।
छिटै आउँछु तपाईँलाई छुटाउनु, छिटै आउँछु तपाईँलाई छुटाउन।
के खान मन लागेको छ भन्नु होइन?
आँप खानु मन छ भने म पर फ्रिजबाट ल्याइदिन्छु।
पानी पर्छ कि क्या हो आज? हेलो।
नमस्ते।
हजुर।
हामी तपाईँलाई धेरै मिस गर्छौँ, लभ you.
अरू तिमीहरू नि बोल्ने? उसले त नलाउनु भनेर मैले काटिदिएको थिएँ मिनी भ्लगमा, आज चाहिँ लगाइदिन्छु भ्लगमा। हो।
आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै छात्र शिक्षिका करिश्मा तुम्बाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यामुना पुलामी मगरज्यूलाई पनि अनुरोध गर्दछु। साथै कविता काफ्लेज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि निमन्त्रणा गर्दछु। त्यस्तै चित्रकला दाहालज्यूलाई पनि अनुरोध गर्दछु। 10 नम्बरको प्रश्न रहेको छ र 10 नम्बरको प्रश्न नेपालको भूगोलसँग सम्बन्धित रहेको छ र प्रश्न यस प्रकारको रहेको छ। क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा सानोलाई के नामाकरण गरिएको छ? हाम्रो भारतसँगको बोर्डर न्यौपानेदेखि विराटनगरसम्मको सडक मार्गलाई के नामाकरण गरिएको छ?
कहाँ मुखमै ल्याइदिएको हो? नाकमा हो।
सहयोग गर्नुहुने शिक्षक आदरणीय पदम कटुवालज्यूलाई अनुरोध गर्दछु। र अबको
खै करिश्मा, खै करिश्मा?
गलत जवाब, टोली नम्बर 7 ब्लू हाउस।
संस्थापक रे कि संस्करण हो? को हो? बिचरा सर मिस।
टोली नम्बर 2। र यो सँगै प्रश्न अडियन्समा जान्छ।
झन् कबु कबु फेरि।
पूजा श्रेष्ठ, गुणराज धमला, मनिषा पुलामी, बालकुमारी सुवेदी, विश्वेश्वर प्रसाद पौडेल गरी जम्मा 10 जना शिक्षक शिक्षिकाहरू अभ्यास शिक्षणमा आउनुभएको थियो र उहाँहरूले हाम्रो विद्यालयमा
ए, हाम्रो यताबाट बनाऊ न अलिकति। यसो स्वागत गरेन।
अभ्यास शिक्षणको क्रममा केही समय रहनुभयो र उहाँहरूको आफ्नो अभ्यास शिक्षण पुरा गरी आज विद्यालयबाट औपचारिक रूपमा बिदा हुँदै र उहाँहरू यस विद्यालयमा रहँदा बस्दा के कस्तो अनुभव भयो?
जुम गर न, जुम गर, जुम गर।
भन्ने उहाँबाट छात्र शिक्षिका यमुना पुलामी मगरज्यूलाई छोटो मन्तव्यको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद सर। यस विद्यालयका आदरणीय प्रधानाध्यापकज्यू, शिक्षक शिक्षिकाज्यू, विद्यालयका अन्य कर्मचारी र मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा म र जितपुर क्याम्पस जितपुर तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्दछु। हामी यस विद्यालयमा विगत 2083 साल जेठ महिना 18 गतेदेखि हाम्रो अभ्यास शिक्षणका लागि आएका थियौँ र आज चाहिँ हाम्रो अन्तिम दिन रहेको छ। यहाँ बिताएका प्रत्येक दिनहरू हाम्रा लागि सिकाउने र सिक्ने उत्कृष्ट अवसर बनेको छ। हामी जस्ता प्रशिक्षार्थी विद्यार्थीहरूलाई विश्वास गरेर यस आफ्नो विद्यालयमा शिक्षा गर्ने सुनौलो अवसर दिनुभएकोमा म प्रधानाध्यापकज्यूप्रति लगायत सम्पूर्ण विद्यालयप्रति हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। विशेष गरी हाम्रा मार्गदर्शक शिक्षक ज्यूहरू, जसले हामीलाई पढाउने शैली, कक्षा कोठा व्यवस्थापन र विद्यार्थीहरूसँग गर्ने व्यवहारबारे अमूल्य सुझाव र सल्लाह दिनुभयो, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र त्यस्तै प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई पनि धेरै धेरै माया र धन्यवाद। तपाईँहरूको यो उत्कृष्ट माया र सिकाइप्रतिको लगावका कारणले हाम्रो शिक्षण यात्रा निकै रमाइलो रह्यो। यहाँ सिकेका हरेक अनुभव र ज्ञानले हाम्रो भविष्यको शैक्षिक यात्रा मार्गनिर्देशन गर्नेछ। यस अवधिमा हामीबाट जान अनजानमा केही कमी कमजोरीहरू भएमा क्षमा गरिदिनुहुन्छ भन्ने आशा गर्दछु र अन्त्यमा यस विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद यमुना मिस। उहाँले यस विद्यालयमा यस पश्चात अबिर लगाएर छात्र शिक्षक र छात्रा शिक्षिकालाई बिदाई गरिदिनु हुनको लागि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्टेजमा आमन्त्रण गर्दछु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूलाई उहाँहरूले दिएको दिव्य ज्ञान उपदेश प्रति आभार प्रकट गर्दै उहाँहरूलाई विद्यालयबाट बिदा गर्नका लागि यस बिदाई कार्यक्रममा सरिक हुनका लागि अनुरोध गर्दछु। साथै समय छोटो रहेको कारण अबिर मालाको कार्यक्रम चल्दै जान्छ र यस बिदाई कार्यक्रममा सहभागी भइदिनको लागि अनुरोध गर्दछु।
धन्यवाद सञ्जय सर। हुने अभ्यास शिक्षणका छात्र शिक्षक र छात्र शिक्षकज्यूहरूको विदाई कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, सम्पूर्ण शिक्षक साथीहरू, कर्मचारीज्यूहरू र सम्पूर्ण प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, जितपुर क्याम्पसको नियमित कार्यक्रम अन्तर्गत
हामी पनि लगेर लगाइदिउँ।
चाहिँ यस वर्षमा अभ्यास शिक्षणको क्रममा हाम्रो विद्यालयमा आई सैद्धान्तिक ज्ञानलाई व्यवहारिक ज्ञानमा परिणत गर्नको लागि उहाँहरू आउनु भएको थियो। उहाँहरूले केही सिक्ने अवसर प्राप्त गर्नुभयो होला र यो सिकेको कुरालाई आफ्नो भविष्यसम्म यहाँले लानुहुनेछ र यहाँहरूको भोलिको दिनमा सफलता मिलोस् भन्ने कामनाका साथ यहाँलाई विशेष धन्यवाद भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद गोविन्द सर। उहाँले बिदाई हुन लाग्नु भएको शिक्षक शिक्षिकालाई उज्जवल भविष्यको कामना सहित आफ्नो छोटो मन्तव्य राख्नुभएको छ। र यस बिचमा म फेरि मन्तव्यकै क्रमलाई जोड्नेछु र अभ्यास शिक्षणमा आउनुभएका शिक्षक शिक्षिका साथीहरूको तर्फबाट।
यस शून्य समयमा, खाली समयमा यो हाम्रो प्राङ्गणमा रहेका फर्निचरहरू, डेस्क बेन्चहरू पूर्ववत अवस्थामा कुन कुन क्लासमा स्थापित गर्नको लागि विशेष अनुरोध गर्दछु। कक्षा 8, 9 र 10 का विद्यार्थी भाइ बहिनीहरू फर्निचरका सामानहरू यथास्थानमा पूर्ववत अवस्थामा। अभ्यास शिक्षणमा आउनुभएका शिक्षक शिक्षिकाज्यूहरूले विद्यालयलाई उहाँहरूको तर्फबाट मायाको चिनो प्रदान गर्ने भन्नुभएको छ र उहाँहरूको तर्फबाट विद्यालयलाई दिनुभएको मायाको चिनो चाँडो चाँडो सक्नु छ। यो डेस्क बेन्चहरू जुन जुन फर्निचरका सामानहरू हामी भितेका छौँ क्लासमा लगेर व्यवस्थापन गर्नको लागि अनुरोध गर्दछु।
खोइ त मिसहरूले छेलिनु हुने रहेछ। ए हट त, हट त।
भाइहरूले पनि एक एकवटा डेस्क बेन्चहरू व्यवस्थापनमा सरिक भइदिन अनुरोध गर्दछु। र यो सँगै अबको कार्यक्रम भनेको प्रदानको कार्यक्रम रहेको छ र अब भाइहरू क्लास 9 इङ्ग्लिस मिडियमका विद्यार्थी भाइहरू जहाँ भए पनि गर्न आएर यो डेस्क बेन्चहरू, फर्निचरका सामानहरू क्लास 6 का विद्यार्थी अनुरोध गर्दछु। र सम्पूर्ण उक्त कार्यक्रमको स्वागत गर्नको लागि अनुरोध गर्दछु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तालीद्वारा स्वागत गर्नुहोला।
ओके साथीहरू, के को लागि भिडियो भनेर चाहिँ थाहा पाउनु भयो होला होइन। बाई बाई साथीहरू, आजको भिडियो चाहिँ यति नै। हामी चाहिँ बाटो लाग्यो भने विद्यार्थीहरू चाहिँ लाइनमा, हामी चाहिँ बाटो लाग्दैछु। ओइ कस्तो भयो भन त, ओइ इमोसनलवाला फिल भयो भएन तिमीहरूलाई भन?
मलाई त्यो विद्यार्थी कस्तो कस्तो गरेर अलिक
विद्यार्थी आउँदा त मलाई कस्तो नरमाइलो फिल भएको क्या।
नरमाइलो फिल भयो मलाई पनि क्या।
वा त
त्यस्तो उता गरेका होइन।
त्यहाँ 1 केजी, 1 केजी फेरि त 1 केजी छवटा,
1 केजीको
छवटा।
कस्तो कुरो नगरेको अहिलेको क्या आउनुमा।
कति रुपियाँ केजी अरे आलु चाहिँ?
यत्रो प्लेट खाली गरेर हामी के खाँदैछौँ जी, साह्रै बिजी, रातो नै रातो आएको छ हौ। लुटेनीले
कति वर्षपछि भेटेको पैसा
कसको हो है?
कसको हो होइन, अब यो भिडियो मार्फत चिन्नुहुन्छ भने लिन आउनु, नत्र भए हामी पर्सि धनकुटा जाँदैछौँ। त्यतिखेर हामीलाई दुईवटा
अनि भोलि रातिसम्ममा सम्पर्कमा आउनु होला, पर्सिदेखि सम्पर्कमा आउनुभयो भने पाउनु भएन।
पर्सिमा यो के भन्छ अरे दुईवटा आइस पप र एउटा ढुङ्ग्री खाने हामीलाई पैसा पाइसक्यौँ।
भोलिसम्ममा सम्पर्कमा आयो भने पायो होइन।
नत्र भए सक्यो। पर्सिको दिनमा चाहिँ नचिन्दा दिनै हुन्छ, यो सक्यो भन्दा नि हुन्छ। ल धन्यवाद। धेरै दिनपछि भेटाएको पैसा हो यो, धेरै दिन भन्दा नि धेरै समयको पर्खाइमा भनौँ नि, पुतलीको टिका त लगाएको थिएन आज पनि।
अनि सपना के भएको थियो। आया
यसरी पैसा नभेटाएको चाहिँ हामीले लगभग 4-5 वर्ष भइसकेको थियो होइन।
आजभोलि पैसा भेटाउन गाह्रै छ नि,
त्यो खातामा छ तर यो खातामा रहेनछ भने मैले खातामा नराखी गोजीमा राख्नु भएको रहेछ।
कसको चाहिँ रहेछ कुनि।
अब कसले के गर्दा झारो त्यो चाहिँ थाहा भएन। भोलि रातिसम्ममा सम्पर्क गर्नु होला।
धन्यवाद।